च्याप्टर 13, आजदेखि हाम्रो च्याप्टर 13 सुरु भयो। ल, अब च्याप्टर 13मा हामी के पढ्छौँ भन्दाखेरि छुमाल वाल्तुङ भनेको के हो? छुमाल भनेको के? छुमाल भनेको के हो?
सप्ताह।
सप्ताह अन्त्य। वाल्तुङ भनेको?
क्रियाकलाप।
सप्ताह अन्त्य क्रियाकलाप। ल, वर्ड मिनिङ सप्ताह, सप्ताहान्त, सप्ताहान्त भनेको सप्ताहको अन्त्य। कोरियामा वाल्तुङ भनेको क्रियाकलाप। कोरियामा चाहिँ सप्ताह अन्त्य भनेको चाहिँ कुन कुन बार हो थाहा छ? र शनिबार र आइतबार कोरियामा सप्ताह अन्त्य हो जहिले पनि। यो दुईटा दुईटा दिन चाहिँ विकेन्ड हो, विकेन्ड हो। यो चाहिँ पब्लिक होलिडे, सार्वजनिक बिदा हुन्छ। हामीले काम पनि 5 दिन मात्रै गर्ने हो कोरियामा चाहिँ। अनि यो सप्ताह अन्त्य भनेको चाहिँ जहिले पनि शनिबार र आइतबार हो भनेर बुझ्नुपर्छ। अनि बाँकी चाहिँ फ्यङ्इल भन्छ। फ्यङ्इल भनेको कामको दिनहरू। छुमाल भनेको चाहिँ शनिबार र आइतबार भयो। त्यसपछि फ्यङ्इल भन्छ, त्यो चाहिँ काम गर्ने दिनहरू भनेपछि सोमबारदेखि शुक्रबारसम्म चाहिँ काम गर्ने दिन भनेर भनिन्छ। ल, अब हेरौँ, यहाँदेखि तल हेरौँ। ल हेर्नुहोस् है, कसरी सप्ताह अन्त्यको बारेमा हेर्नु त। यहाँनिर के गर्दै टेबल टेनिस खेलिरहेको छ यहाँनिर दुईजनाले। अनि यहाँ हेर्नु त के भन्दैछ, 화요일에 뭐 할 거예요? 화요일 भनेको कुन बार हो? मङ्गलबार होइन, 화요일 कहाँ त, 일요일, आइतबार, आइतबार चाहिँ हो। कहाँदेखि 화요일 भने मैले, सरी। 일요일에 뭐 할 거예요? 화요일 भनेको त फेरि 평일 भइहाल्यो, सप्ताह अन्त्य भएन नि त, त्यो त कामको दिन भइहाल्यो। शनिबार र आइतबार मात्रै सप्ताह अन्त्य भएको। 일요일에 뭐 할 거예요? आइतबार चाहिँ के गर्नुहुन्छ भनेर भनेछ। 울 거예요 भनेको हामीले अघिल्लो च्याप्टरमा ग्रामर पढ्यौँ नि त, नेछु नेछ। अनि के त सप्ताह आइतबार के गर्नुहुनेछ भनेर भविष्यकालको बारेमा सोद्धा ल कयो उल कयो प्रयोग गर्ने। 친구하고 साथीसँग 탁구를 칠 거예요। 탁구를 치다 भनेको चाहिँ टेबल टेनिस खेल्नु। अहिले पछाडि पनि आउँछ। यो नक्सा माथितिर जुन देखाएको छ यही चाहिँ के हो भन्दा टेबल टेनिस खेलेको हो यो चाहिँ। हेर्नु त, 탁구를 치다, 치다 भन्ने भर्ब लाग्छ है यसमा चाहिँ फेरि। 탁구를 치다 भनेको टेबल टेनिस खेल्नुभयो। अब त्यसपछि हामीले यो च्याप्टरमा के पढ्छौँ ग्रामरमा? 울 거예요 भनेको के त नेछु नेछ भयो, के त भविष्यकालको बारेमा। र 못 भनेको नेगेटिभ, गर्न नसक्ने चिजहरू बताउँदा, यो धेरै पटक पढि पनि सकेका छौँ हामीले। 주말 활동 सप्ताह अन्त्यको क्रियाकलापहरूको बारेमा पढ्नेछौँ। अनि त्यसपछि 상태와 기분 भनेको, 상태 भनेको अवस्था र 기분 मन भन्नाले परिस्थिति र मनहरू, मुडहरू, मान्छेको कस्तो मुडहरू छ, कस्तो फिलिङ्स छ, त्यो चिजहरूको बारेमा बताउन सक्ने अर्थात् त्यो बारे पढ्छौँ। र 문화 정보 त एकदमै इम्पोर्टेन्ट भइहाल्यो। कोरिया 한국인 의 종교, 한국인 भनेको कोरियन मानिसहरू है। यो 인 भन्ने आयो भने जहिले पनि मान्छे भन्ने बुझ्नुपर्छ तपाईँहरूले। यो 인 आयो भने मान्छे भन्ने बुझ्नुपर्छ। र के भने त यहाँनिर कोरियन मान्छेहरूको धर्मको बारेमा हामीले यो च्याप्टरको बारेमा पढ्ने रहेछौँ। अनि सिकाइको उद्देश्य के? 주말 활동에 대해 말할 수 있다। हामीले यो पढिसकेपछि के कस्तो के गर्न सक्छौँ? सप्ताह अन्त्यको क्रियाकलापको बारेमा भनेको छुमाल भनेको जहिले पनि शनिबार र अनि आइतबार दुईटा दिन हो कोरियामा चाहिँ। ल, सप्ताह अन्त्यको भनेको चाहिँ छुमालको बारेमा, छुमालको क्रियाकलापहरू, छुट्टीको त्यति बेला काममा जानु पर्दैन नि त, सार्वजनिक होलिडे हो। त्यति बेला के गर्छौँ त हामीले, त्यो त्यति बेलाको चाहिँ क्रियाकलापहरूको बारेमा भन्न सक्ने। र अर्को के छ? 상태나 기분에 대해 말할 수 있다। 상태 भनेको अवस्था, यो अवस्था, 상태 भनेको अवस्था, 기분 भनेको मन, 기분 भनेको मन, अर्थात् यहाँ चाहिँ मुड भन्ने पनि, मुड भन्दा पनि भन्न पनि सकिन्छ यसको सन्दर्भमा चाहिँ है। यो च्याप्टरको सन्दर्भमा चाहिँ मान्छेहरूको मन, मुडको बारेमा बताउन सक्ने हामीले हुनेछौँ यो च्याप्टरमा चाहिँ। ल, अब तल जाउँ त, के भने रहेछ। ल, नक्साहरू पढ्नुपर्छ। अब यो नक्सा आउँदै गर्नुपर्ने हुन्छ कि फेरि। ल, नक्सा हेरौँ त। नक्सा आउँदो गर्नुपर्ने हुन्छ है। नक्सा पनि इक्जाममा आउने भएकोले गर्दाखेरि र अर्को कुरा वर्ड मिनिङ पनि धेरै के हुन्छ भन्दाखेरि जानिन्छ क्या नक्सा हेऱ्यो भने। अनि एउटा इङ्ग्लिसमा भनाइ छ नि, "A picture can speaks more than 1000 words" भनेको हजारौँ शब्दहरू भन्दा एउटा नक्सा चाहिँ धेरै कुरा बताउँछ अर्थात् धेरै बुझ्न सकिन्छ एउटा नक्साले भने जस्तै। यहाँ चाहिँ टक्क हामीले नक्सा हेर्ने, त्यसपछि अनि थाहा हुन्छ, वर्ड मिनिङ पनि सँगसँगै हामीले सिक्ने। अब यो छुमाल 활동 भनेको त्यही हो, सप्ताह अन्त्यको बारेको एक्टिभिटिजहरू अथवा क्रियाकलापहरू। सप्ताह अन्त्यमा मान्छेहरू के गर्छ त? अब 5 दिनसम्म त हप्ताभरि काम गर्ने हो, मन्डे टु फ्राइडे त। त्यसपछि के गर्ने त? हेर्नु त, 축구하다 अथवा 축구를 하다 भन्न पनि सक्यो। 축구하다 भनेको के? बोल्नुहोस् त ल। 축구하다 भनेको के? नक्सा हेरेर पनि भन्न सकिन्छ। ल, वर्ड मिनिङ भन्नु त, 축구하다 भनेको के?
फुटबल।
फुटबल खेल्नु। अनि त्यसपछि 헬스를 하다 भनेको के? हेल्सु।
एक्सर्साइज, वर्कआउट गर्नु।
के गर्नु?
वर्कआउट गर्नु।
जिम गर्नु।
एक्सर्साइज।
ओके, जिम गर्नु या त कसरत गर्नु, व्यायाम गर्नु, वर्कआउट गर्नु, जे भने पनि हुन्छ। व्यायाम गर्नु, कसरत, जे भने पनि भयो। अनि त्यसपछि 고향 친구를 만나다। यहाँ पहिले एउटा हेर्नु ल, यहाँ 활동 भनेर यहाँ गोलो दिएको छ कि एउटा चिज। यहाँनिर 활동 भनेको एक्सर्साइजहरू, एक के त, यहाँ चाहिँ 활동हरू मध्ये पनि एउटा चाहिँ 운동 भन्ने एक्सर्साइज। अब छुमालमा चाहिँ सप्ताह अन्त्यमा मान्छेहरू के पनि गर्छन् त? एक्सर्साइज पनि गर्छन् नि त। मैले पनि एकदमै गर्थेँ है, विकेन्डमा चाहिँ मजाले दिनको 2 घन्टा जति चाहिँ एक्सर्साइज गर्ने गर्थेँ मैले पनि कोरियामा। अनि हेर्नु त, सप्ताह अन्त्यमा मान्छेहरूले के के गर्दो रहेछ? 운동 गर्ने रहेछ, एक्सर्साइज गर्ने रहेछ, मिटिङ, 모임 भनेको भेटघाट गर्नु, भेटघाट, भेटघाट, मान्छेहरूलाई, साथीहरूलाई हुन्छ नि, वर्ड मिनिङ भेटघाट गर्नु, 모임 भनेको भेटघाट। त्यसपछि 종교 생활 हो, यो सबै चिज ठ्याक्कै यही चिजहरू गर्ने हो क्या कोरियामा मान्छेहरूले विकेन्ड। 종교 भनेको धर्म, 종교 भनेको धर्म, 생활 भनेको जीवनयापन। भनेपछि धर्मको जीवनयापन भन्नुको अर्थ के हो भन्दाखेरि धार्मिक जीवनयापन भन्न सकियो। 종교 धार्मिक जीवन भन्नुहोस् न यसलाई, वर्ड मिनिङ लेख्नु त, वर्ड मिनिङ चाहिँ लेख्नै पर्छ ल। धार्मिक जीवन, धार्मिक जीवन। यो हामीले के के गर्नु रहेछ? एक्सर्साइज गर्ने रहेछ, साथीभाइसँग 모임 गर्ने रहेछ, भेटघाट गर्ने रहेछ, अनि छुङ्ग्यो धार्मिक कार्यक्रम, धार्मिक क्रियाकलापहरू गर्ने रहेछ। जो चाहिँ धर्म, मानिलिउँ क्रिस्चियन छ भने चर्च जानुहुन्छ सन्डे। अनि त्यसपछि अरू अरू धर्महरूको पनि हुन्छ नि, भेट्नु, पूजाहरू गर्ने। अब नेपालीहरू समुदायमा कति त्यहाँनिर मन्दिरहरू पनि केही एक दुई ठाउँ, धेरै त होइन, मन्दिर छ, त्यहाँ गएर पूजापाठ गर्ने पनि गरिन्छ। कहिलेकाहीँ त्यहाँनिर भजन कीर्तन गर्ने पनि गर्छन् नेपालीहरूले, अर्थात् क्रिस्चियनहरू चर्च जाने या त अरू धर्महरू आफ्नो आफ्नो नीति नियम अनुसार त्यसरी चाहिँ आफ्नो आफ्नो धर्मको लागि टाइम दिने, विकेन्डमा चाहिँ त्यो गर्छन्। र अर्को ह्युसिक भनेको चाहिँ यो चाहिँ अनि आराम गर्ने पनि गर्छन् मान्छेहरूले चाहिँ। ह्युसिक भनेको आराम, आराम गर्ने पनि गर्छन् विकेन्डमा। सबैजना चाहिँ जागरिलो हुँदैन, कसै कसै सुत्दिने क्या, त्यो हुन्छ नि, फेरि एकदम थाकेको हुन्छ, त्यो 5 दिनभरि काम गरेर थाकेको हुन्छ, अनि त्यो चाहिँ दिनैभरि सुत्दिने पनि साथीहरू हुन्छ आफ्नो आफ्नो तरिकाले। यसरी छुमा भन्नुको मतलब कोरियामा चाहिँ हामीले विकेन्डमा शनिबार र आइतबार गर्ने चाहिँ यही चिजहरू। ल, एक्सर्साइजमा के के पर्यो? अब जे पनि पर्छ, योभन्दा अरू पनि पर्छ है। छुक्कु फुटबल भयो, वर्कआउट भयो, त्यसपछि थाकुरल छिदा भनेको टेबल टेनिस। थाकुरल छिदा हेर्नु त, यो टेबल, यो नक्साहरूमा पछि आउन सक्छ है, याद गर्नुहोस् तपाईँहरू। टेबल टेनिस, टेबल टेनिस खेल्नु। अनि त्यसपछि अर्को कुरा नि, यो जस्तो छुक्कु फुटबलमा चाहिँ हादा छ, एक्सर्साइजमा पनि हादा छ, तर यो थाकुरल हादा हुँदैन ल। यो एउटा भब याद गर्नु, कहिलेकाहीँ तपाईँहरूलाई यस्तै कुराले झुकाउन सक्छ। जस्तो गिटारल छिदा, गिटार बजाउनु भन्दा पनि यो छिदा भन्ने लाग्छ। यसरी कहिलेकाहीँ खाली ठाउँ भर्ने त्यस्तोहरूमा याद गर्नु, यस्तो झुकाउँछ। टेबल टेनिस खेल्नेमा चाहिँ छिदा भन्ने भब लाग्छ है, हादा लाग्दैन, यो याद गर्नुहोस्। र यति। अब मोइम भेटघाटहरूमा चाहिँ के के गर्छन् भन्दा खोयाङ, खोयाङ भनेको के हो? जन्म ठाउँ, जन्म ठाउँ अथवा जन्म, के भन्छ, जन्म ठाउँ नै हो एक्ज्याक्टली। खोयाङ सारामल मान्नादा भनेको आफ्नो जन्म ठाउँको मान्छे, जन्म ठाउँको मान्छेलाई अर्थात् साथीलाई भेट्नु। खोयाङ भनेको जन्म ठाउँ, जन्मेको ठाउँ हो। जन्म ठाउँको साथीलाई भेट्नु, साथी भेट्नु। त्यसपछि खोयाङ उम्सिकुल मान्दुल्दा भनेको के?
गाउँको खाना खानु।
ओके, गाउँको खाना खानु। त्यसपछि खोयाङ उम्सिकुल मक्ता भनेको के? गाउँको खाना खानु भइहाल्यो। छिङ्गु छिबुल फाङमुन आदा भनेको के?
साथीको घरमा होला।
फाङमुन आदा भनेको एक्ज्याक्टली भेटघाट गर्नु, भेटघाट गर्नु। फाङमुन आदा भनेको भेटघाट गर्नु। छिङ्गु छिबुल फाङमुन आदा भनेको यहाँ चाहिँ एक्ज्याक्टली साथीको घरमा जानु भन्ने बुझ्नुहोस्, तर एक्ज्याक्टली ठेट मिनिङको चाहिँ फाङमुन आदाको भेटघाट गर्नु हो भनेको साथीको घरमा के गर्ने? भेटघाट गर्न जाने। यति क्रियाकलापहरू कहाँ गर्छ त? छुमालमा गर्छ, कोरियामा। अब हेरौँ अझै। ल, अब ह्युसिक, धार्मिक जीवनयापनमा के के गर्ने रहेछ भन्दा हेर्नु त, ख्योहे भनेको चर्च, वर्ड मिनिङ अब टिप्नु ल। ख्योहे भनेको चर्च, चर्च, चर्च। त्यसपछि छल भनेको के? गुम्बा। त्यसपछि सावनुल खादा, सावन भनेको
मन्दिर।
मस्जिद। मन्दिर होइन ल, मस्जिद हो। सावन भनेको यो मुस्लिमहरूको हो क्या, मस्जिद।
मस्जिद। ल, ख्योवे चर्च, छल गुम्बा, सावन मस्जिद, ए खादा, यति कुराहरूमा अब क्रिस्चियनहरू चर्च जान्छन्, बौद्धिस्टहरू गुम्बा जान्छन्, अनि त्यसपछि मुस्लिमहरू मस्जिद जान्छन्। यसरी आफ्नो आफ्नो धर्म अनुसारको उसमा जाने। खिदोर लादा भनेको के?
प्रार्थना।
ओके। अनि एबुरुल दुरिदा भनेको?
भगवान बुद्धको के भन्नु?
बुद्धलाई
ढोग गर्नु।
ढोग्नु हो, बुद्धलाई ढोग गर्नु, ढोग्नु भन्दा नि ल बुद्धलाई ढोग्नु। एबुरुल दुरिदा भनेको बुद्धलाई नै ढोग्नु हो, अरू भगवान्लाई ढोग्नु भन्ने हुँदैन। ल, एबुरुल दुरिदा भनेको बुद्ध भगवान्लाई नै ढोग्नुलाई हुन्छ। ल, अनि रेस्ट गर्नेमा चाहिँ नात छामुल छादा। अब यहाँ अब छामुल छादा मात्रै भन्यो भने पनि सुत्नु भन्ने हुन्छ। ल, एउटा कुरा यहाँ झुकिन, छामुल छादा भन्यो भने पनि सुत्नु भन्ने नै मिनिङ त लाग्छ। अनि फेरि नात भनेको छ क्या यहाँनिर। यो चाहिँ नात भनेको चाहिँ के गर्ने भन्दाखेरि यो चाहिँ दिउँसो पनि सुत्ने अथवा दिउँसोको एकछिन सुत्ने, के भन्छ, न्याप लिने भन्छ नि, सुत्ने, दिउँसो पनि सुत्ने, न्याप लिने, एकछिन निदाउने हुन्छ नि, त्यो चाहिँ पनि गर्छन्। दिउँसो सुत्ने भन्दा नि भयो, या त फाम भनेको राति, नात भनेको दिन हो नि त। फाम भनेको राति, रात, नात भनेको दिन हो। नात सामुल जाँदा दिउँसै यहाँ घाम पनि लागिरहेछ हेर्न, दिउँसो सुत्नु, टेक न्याप लिनुलाई पनि के भनिन्छ अरे? नात छामुल छादा। नात छामुल छादा भनेको टेक न्याप, न्याप लिनु, एकछिन सुत्नु। त्यसपछि पिसी बाङ, ए पिसी बाङेस खेमुल हाता। पिसी बाङ भनेको पिसी बाङ गेमहरू खेल्ने, त्यहाँ गएर चाहिँ के गर्न सकिन्छ? गेम खेल्ने ठाउँ, त्यहाँ गएर गेम खेल्न सकिन्छ। नोरे बाङेस नोरेरल फुरुदा। यो नोरे बाङ भनेको चाहिँ कस्तो भने, नोरे भनेको एक्ज्याक्टली नोरेको अर्थ चाहिँ के हो? गीत हो। त्यसपछि फाङ भनेको चाहिँ यो फाङ चाहिँ कोठा भन्ने अर्थ, कोठा हो फाङको अर्थ चाहिँ। अब गीत गाउने कोठा, नेपालीमा एक्ज्याक्टली चाहिँ गीत गाउने कोठा भनिन्छ। अब यो चाहिँ यहाँ नेपालमा चाहिँ कस्तो भनेर यो मतलब क्लबहरू जस्तै त्यहाँ गएर चाहिँ गीत सित गाउन मिल्ने, अनि त्यसपछि डान्सहरू गरेर पुरा रातै बिताउने त्यस्तो खालको नाइट क्लबहरू टाइपको हुन्छ नि, एक्ज्याक्टली त्यस्तै नै हो, नाइट क्लबहरू जस्तै। त्यसलाई चाहिँ नोरेबाङ भन्छ कोरियामा। त्यहाँनिर गएर नोरेबाङ हेर्छ, नोरेल फुर्दा, नोरेबाङमा गएर चाहिँ गीत नोरेरल फुरुदा भनेको के?
गीत गाउनु।
गीत गाउनु। ल, गीत गाउनु। यसरी चाहिँ यति कुराहरू चाहिँ हामीले वर्ड मिनिङ जान्नु पर्यो। अब त्यसपछि हामीले विकेन्डमा कोरियामा गर्ने यही चिजहरू। अब उन्दोङजाङ भनेको यहाँ वर्ड मिनिङ हेरौँ त अरू बाँकी। उन्दोङजाङ भनेको के त? उन्दोङ भनेको एक्सर्साइज गर्नु या त खेलहरू खेल्नु। अनि त्यसपछि जाङ भनेको ठाउँ भनेपछि यसलाई के भन्न सकिन्छ भनेर खेल मैदान भन्न सकिन्छ। उन्दोङजाङ खेल मैदान भनेर बुझ्नु। अब हेल्सुजाङ भनेको चाहिँ यो जिम भनेर, एक्ज्याक्टली जिम, जिम भनेर हेल्सुजाङ जिम। त्यसपछि थाक्कुजाङ भनेको टेबल टेनिस खेल्ने ठाउँ। थाकुजाङ टेबल टेनिस खेल्ने ठाउँ, टेबल टेनिस खेल्ने ठाउँ। ल, वर्ड मिनिङ चाहिँ फेरि साह्रै पढ्नुपर्छ है टिपेर। ल, यति कुरा हामीले हेऱ्यौँ। ल, अब Thank you for comment, my friend, मेरो साथीले। ल, यति कुराहरू चाहिँ के गर्नु, याद गर्नुहोस्। ल, वर्ड मिनिङ। अब हामी तल जाउँ। ल, अब यहाँ माथिको एक्सर्साइज अब याद गर्नुहोस् है। माथि चित्रलाई एकचोटि राम्ररी याद गर्नु त। हामीले त्यही चित्र चाहिँ तल के गर्ने, खाली ठाउँ भर्ने।
Thank you for like and comment, my friend, मेरो बेस्ट फ्रेन्ड। अनि त्यसपछि हेर्नु त, यहाँ तल एक्सर्साइज, माथिको कुरालाई चाहिँ तल एक्सर्साइज गराएको छ। अब हेरौँ ल। के भने, 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरणमा जस्तै, चित्रमा जस्तै वार्तालापलाई के गर्नुहोस्? पुरा गर्नुहोस्। हेर्नु त एक्सर्साइज। 운동장에서 뭐 해요 भनेको के? 운동장 भनेको हामीले के लेख्यौँ?
खेल मैदान।
खेल मैदान एस 뭐 해요 भनेको के?
खेल मैदानमा के गर्छ?
के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्छौ? त्यसपछि उसले भन्यो, 축구를 해요 भनेको फुटबल खेल्छु भनेर भन्यो। अब यहाँनिर अर्को हेरौँ त, 1 नम्बरमा 집에서 뭐 해요? घरमा के गर्नुहुन्छ?
낮잠।
यो उता किताबकै 낮잠을 자요, 해요 होइन, फेरि 낮잠을 자다 छ नि त, त्यही भएर 낮잠을 자요। अब नम्बर 2मा 피시방에서 뭐 해요? पिसीबाङमा के गर्ने गरेको थियो अघि?
노래를।
아니요, 안 맞아요. 피시방에서 के गर्यो भन्दाखेरि?
게임을
게임을 해요.
해요.
त्यसपछि 교회에서 뭐 해요? चर्चमा के गर्नुहुन्छ? चर्चमा अब माथि 기도를 해요। माथि नक्सा हेर्नु पर्यो भने हामीले बुद्ध के गर्छ भन्दाखेरि यहाँ हेर्नु त, 기도를 하다 भन्न सकियो। अब 예배를 드리다 भनेपछि बुद्धलाई ढोग्नु भइहाल्यो। त्यही भएर अब चर्चमा त बुद्धलाई ढोग्ने नढोग्ने भयो नि त। त्यही भएर के भन्न सकिन्छ हामीले भन्दाखेरि 교회에서, यो चाहिँ मैले सर्टकटमा लेखिदिएको, फेरि बोल्नु पर्यो भने चाहिँ 교회에서 기도를 해요 भन्न सकिन्छ। 기도를 해요। 친구 집에 뭐 해요? साथीको घरमा के गर्नुहुन्छ? 고향 음식।
고향의 음식을।
고향।
होइन, 고향।
고향 음식을 음식을 먹어요। ल, 고향 음식을 먹어요। यसरी चाहिँ हामीले यसको के गर्ने? एक्सर्साइज गर्ने। ल ल, मेटाएँ है मैले यो। अब अलिकति तल जाउँ त, के भनेर। ओहो, ग्रामर आयो, हाम्रो ग्रामर आयो। अनि ल, 울 거예요। 울 거예요 भनेको के त? ग्रामर हेर्नु त, 울 거예요 भनेको के त? हामीले पढेको ल 거예요, 울 거예요। यो चाहिँ भविष्य जहिले पनि हामीले अस्ति एकचोटि पढिसकेको हो। ल, यो भिएसटी प्लस, भिएसटीमा लाग्छ, भिएसटी प्लस ल 거예요, 울 거예요को अर्थ के हुन्छ? नेछु, नेछौँ, नेछन्। भविष्य, भविष्य, ल ब्राकेटमा यसलाई भविष्यको बारे बताउँदा, अर्थात् भविष्यकालमा मात्रै टेन्स हुन्छ, ए मतलब भविष्य फ्युचर टेन्समा मात्रै प्रयोग हुन्छ क्या। यो भनेको भविष्यकालमा मात्रै प्रयोग हुन्छ। नेछु, नेछ, 울 거예요, ल 거예요। अब 받침 छ भने के त? ल। 받침 छ भने 울 거예요, 받침 छैन भने ल 거예요। यहाँ तल जस भनेको छ, देखाएको छ। अब हेरौँ ल यहाँनिर 으로 चाहिँ हेर्नु ल, 으로 चाहिँ 울 거예요는 으로 भनेको छु है मैले लास्ट, हामीले लास्ट अर्को उसमा उडो पढेको थियौँ नि लास्ट हिजो 2 दिन अगाडि, त्यही भएर उडो भन्छ। सरी, यो चाहिँ उरो होइन, उरो होइन कि उल कए हो। नेछु नेछ, नेछु नेछौँ नेछन्। 는 동사에 붙여 क्रिया के त भर्बमा जोडिएर आफू र उही 계획이나 의지를 나타낸다। उल कए चाहिँ भर्बमा जोडिएर अगाडिको आफू र उही भनेको अगाडिको, अगाडिको भनेको जस्तो फ्युचरको पछि आउने कुराहरू, अगाडिको खेवेक भनेको के त? खेवेक भनेको के त? योजना, खेवेक योजना अथवा विजी भनेको के त? यो अस्ति पनि वर्ड मिनिङ लेखेको है हामीले। विजी भनेको विचार। अब बोल्नै मिल्दैन, कसै ड्युटीमा हुन्छ, कसै के। हेर्नु त, विजी भनेको विचार, खेवेकको योजना। उल कए चाहिँ भर्बमा जोडिएर अगाडिको योजना, आउने योजना अथवा विचारलाई जनाउँछ भनेको भविष्यमा आउने, अब आउने कुराहरूलाई जनाउँछ अरे के। नेछु नेछ। 받침 छ भने ul 거예요, 받침 छैन भने ल 거예요 को प्रयोग गरिन्छ। यहाँ हेर्नु त, अब 먹다 भन्ने भर्बलाई 먹을 거예요को अर्थ के भयो? खानेछु, खानेछन्, खानेछौँ, यसरी। त्यसपछि खादा, खाल 거예요को के भयो? खाल 거예요को के भयो? जानेछु, जानेछु, जानेछन्, जानेछौँ, यसरी जे जे छ, जानेछु, नेछौँ, अनि नेछन्, जे भने पनि भयो कि यसरी।
जानेछु।
ल, यसरी चाहिँ भविष्यकालको बारेमा पढाउँदाखेरि चाहिँ हामीले ul 거예요को प्रयोग गरिन्छ। ल, अब एउटा कुरा यतापट्टि के भनेको छ यहाँ अलिकति हेरौँ है। छुअगा, यहाँ टिपमा एउटा कुरा के भनेको छ भन्दाखेरि छुअगा भनेको कर्ता, छुअगा 일 भनेको एक। अब यो कमा, यसलाई चाहिँ कोरियामा चाहिँ 쉼표 भन्छ ल। कमा भनेको यस्तो 쉼표, 쉼표, 쉼표 भनेको के हो? कमा। 쉼표 भनेको कमा। अब कमा भनेको फेरि नेपालीमा COMMA, कमा, यस्तो खालको कमा के। 쉼표 भनेको कमा, कमालाई 쉼표 भन्छ ल कोरियनमा। अब हेर्नुहोस् त, 쉼표, 쉼표। अब हेर्नुहोस्, 주어가 कर्ता 일, 쉼표 2인 장일 경우에는 계획이나 의지를 나타내지만 भनेको 주어가 कर्ता चाहिँ एकजना अथवा एकजना भएको अवस्थामा या दुईजना भएको अवस्थामा चाहिँ योजना अथवा विचारलाई जनाए तापनि 3일 장의 경우에는 동사 형용사에 붙여 어떤 일에 대한 추측 나타낸다 भनेको नि। जस्तो यहाँ भन्नु खोजेको यसले के हो भन्दाखेरि जस्तो एकजना दुईजना, पहिलो के त, पहिलो पर्सन, फर्स्ट पर्सन कर्ताको भन्नु, कर्ता भनेको जहिले पनि गर्ने मान्छे हो नि त। कर्ता चाहिँ फर्स्ट पर्सन र सेकेन्ड पर्सन छ भने चाहिँ यो चाहिँ भविष्यको योजनाहरू, 계획 योजना अथवा भविष्यमा गर्ने विचार, यस्तो गर्नेछु, खानेछु, जानेछु, लेख्नेछु, पढ्नेछु, सुत्नेछु, कमाउनेछु, एक्सर्साइज गर्नेछु, घर बनाउनेछु, हरेक चिजहरू चाहिँ कर्ता चाहिँ पहिलो र दोस्रो पर्सन भएको अवस्थामा चाहिँ नेछु नेछको प्रयोग हुन्छ। तर यहाँ 3인칭의 경우에는 भनेको तिनजनाको अवस्थामा, तेस्रो व्यक्ति, कर्ता चाहिँ तेस्रो व्यक्तिको अवस्थामा चाहिँ के हुन्छ? भर्बमा र विशेषणमा चाहिँ जोडिएर कुनै पनि कामको 추측하다 भनेको के त? 추측 भनेको अनुमान, 추측하다 भनेको अनुमान गर्नु हो नि त। यो छुचुक भनेको अनुमान। तेस्रो व्यक्तिको बारेमा चाहिँ फेरि अनुमान लगाउने, अनुमान हुन्छ, अनुमान लगाउने के त कुरालाई जनाउँछ। अब यहाँ तल त्यसको बारेमा टक्क बुझ्नको लागि चाहिँ एकचोटि हेर्नु त। एकचोटि फुवङ हुन्, फुवङ मान्छेको नाम भयो। फुहङ हुन् छिगम होइसाए इसुल कएयो। उल कए त लाग्यो। हेर्नु, यो इत्ता भन्ने भवमा होइन, यो इत्तामा चाहिँ इत्ता भनेको हुनु हो। इत्तामा चाहिँ इसुल कयो। फुवङ सिछिगो मोइसाई इसुल कयो। फुवङजी चाहिँ अहिले कम्पनीमा हुनेछु, हुनेछन्, हुँदैन के। तेस्रो पर्सनको बारेमा चाहिँ छुचुको अनुमान लायो। हेर्नुहोस् है, फुवङसी अहिची फुवङ चाहिँ चिगुम भनेको अहिले कम्पनीमा छ होला अनुमान गरेको हो के। फुवङ चाहिँ अहिले कम्पनीमा छ होला भनेर यसरी तेस्रो मान्छेको बारेमा चाहिँ अनुमान पनि जनाउँछ। र यसको अर्थ चाहिँ के भयो? फुवङजी चाहिँ अहिले कम्पनीमा छ होला, कम्पनीमा छ होला, यसरी चाहिँ पनि देखाउँछ, बुझाउँछ भन्ने भयो। अब यहाँ यतापट्टि हेर्नु न, जस्तो फाबुल मगुल कयो, यतापट्टि चाहिँ के अर्थ भयो त? ल, फाबुल मगुल कयोको नेपालीमा अर्थ के भयो? के भयो भन्नु त?
खानेछ होला।
खाना खानेछु, खानेछौँ, खानेछन्, नेछु, नेछौँ, जे भने नि। ख्युसिक्साए सुइल कयो, कम्पनीमा सुइदा भनेको रेस्ट गर्नु, आराम गर्नु। कम्पनीमा आराम गर्नेछु, नेछौँ, नेछन्, जे भने पनि भयो। त्यसपछि खोयाङ उम्सिकल मान्दुल कयो, मान्दुल्दा भन्ने भव जन्म ठाउँ खाना बनाउने छु, बनाउने छौँ, बनाउने छिन्, जे भने पनि नेछु नेछ भविष्यको बारेमा चाहिँ बताउनु पर्यो, त्यति हो। र अर्को कुरा तेस्रो पर्सनको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि फुवङ चाहिँ त्यो यसरी अनुमान लाउने छुचुक हाता यस्तो छ होला, स्कुल गयो यस्तो छ होला भन्न पनि सकिन्छ। तर यो तपाईँहरूले त्यति धेरै अहिले प्रयोगमा ल्याउन सक्नुहुन्न। छुचुक अनुमानको बारेमा चाहिँ तपाईँहरूले अहिले चाहिँ यही नेछु नेछ मात्रै याद गर्नुभए पुग्छ, किनभने मेन चाहिँ यसमा प्रयोग हुने हो। यो चाहिँ कहिलेकाहीँ सन्दर्भ अनुसार। मगुल कयो भनेको पछि खान सक्छु हुन्छ भन्नुभएको। यो के भन्नुभएको? खान सक्छु, म खान सक्छु भन्ने त कि त भविष्यमा नै, यो त उल्कयो आइसकेपछि भविष्य त्यो फ्युचर टेन्स नै देखाउँछ। म खान सक्छु भन्ने चाहिँ यसको चाहिँ हुँदैन है। यहाँ सोधिरहनु भएको छ। नसक्नुको त खान सक्छु, गर्न सक्छु भन्नेको त अर्कै नै छ, ग्रामर नै अर्कै छ। भिएसटी प्लस उल्सु लसु उल्सु इसयो भन्ने आयो भने चाहिँ गर्न सक्छु भन्ने देखाउँछ, भन्ने जनाउँछ। अब हेर्नु त यहाँनिर नेछु नेछौको उल्कयोको प्र्याक्टिस हामीले गरिसकेपछि अब ठ्याक्कै यो हामीले अभ्यास गर्नुपर्ने हुन्छ। ल, यो अभ्यास हामी गरौँ ब्रेक टाइम पछि। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। ल, उदाहरणमा जस्तै गरौँ त। ल, हेर्नुहोस् त यहाँनिर छुमारे मो हाल कयो, सप्ताह अन्त्यमा म के गर्नुहुनेछ? 기숙사에 한국어를 공부할 거예요. यी 한국어 यो के त गाना दा भन्दै पढिरहेको छ नि त। 기숙사에 के त 기숙사에서 한국어를 कोरियन भाषा 공부할 거예요। म चाहिँ होस्टेलमा आफ्नै कोठामा होस्टेल, 기숙사को अर्थ चाहिँ होस्टेलमा के गर्छु? कोरियन भाषा अध्ययन गर्छु। 저녁에 뭐 할 거예요? एक नम्बरको कसरी बनाउने? ल एन्सर गर्नु त। 저녁에 뭐 할 거예요? कमेन्ट गर्नु त लु। 저녁에 뭐 할 거예요? साँझमा के गर्नुहुन्छ भनेको छ। 휴게실에서 के गर्ने रहेछ? यहाँनिर यो नक्सामा चाहिँ के त गेम खेलिरहेछ।
ल भन्नुहोस्, कसरी बनाउने?
휴게실에서 게임을
खेइमुल अनि? अनि? 게임을 할 거예요. 거예요. ल ल, के गर्नेछु अरे? कहाँ अरे? 휴게실 rest ठाउँ, कोठा, आराम गर्ने बैठक कोठा।
आराम।
बैठक कोठामा के गर्छु अरे?
गेम खेल्नेछु।
गेम खेल्छु अरे। 내일 뭐 할 거예요? भोलि के गर्नुहुनेछ? यहाँनिर भोलि के गर्नुहुन्छ भने यो टिभी हेरिरहेको यो नक्सा किताबकै नक्सा हो है। यो चिन्नुपर्छ तपाईँहरूले। अब यो गेम एक्ज्याक्टली खेलेको हो कि होइन त, जे पनि हुनसक्छ, टिभी हेरेको पनि हुनसक्छ भन्न सक्यो, तर त्यस्तो होइन, यो किताबकै नक्सा हो। यो किताबको च्याप्टर 6तिर, 6 या त्यस्तै च्याप्टर 6-7तिरको नक्साहरू हो। यसरी दिइरहेको छ क्या उता उता पनि। अब यो हामीले आफ्नो तरिकाले भन्न मिल्दैन, त्यो किताबमा जे छ यसलाई चाहिँ गेम हादा भन्ने नै छ, त्यही लेख्नुपर्छ। यो 텔레비전을 보다 भन्ने छ, त्यही भएर त्यही लेख्नै पर्छ। ल, 내일 뭐 할 거예요? भोलि के गर्नुहुनेछ? 친구하고 साथीसँग। 극장 भनेको के हो?
Film hall.
Cinema hall. 극장 भनेको सिनेमा हल है। यहाँ हेर्नु त, सिनेमा हलको फोटो छ नि यहाँनिर। 극장 भनेको सिनेमा हल। साथीसँग सिनेमा हलमा के गर्नेछु? 영화를 볼 거예요. अथवा 텔레비전을 봐요. टिभी त हुँदैन। 극장 भनिसकेपछि सिनेमा हलमा के गर्नु, के हुन्छ त भन्दाखेरि 영화를, अब यतापट्टि के हुन्छ? कसरी बनाउने 보다लाई?
거예요. 거예요.
볼 거예요. यो त हामीले भविष्य फ्युचर टेन्स लाउने हो नि त। 울 거예요, ल 거예요 त भविष्य टेन्स लाउने, फ्युचर टेन्सको प्रयोग गर्ने हो। त्यही भएर के भयो? 영화를 볼 거예요. 받침 छैन भने ल 거예요, छ भने 울 거예요 लाग्छ नि त। त्यही 받침로 यहाँनिर नभएको भएर के भयो त? 영화를 볼 거예요 भयो। अब यता हेर्नु, 주말에 뭐 할 거예요? विकेन्डमा के गर्नुहुन्छ? ल भन्नुहोस् यहाँ चित्रलाई।
고양이. 고양이.
अह।
음식을
अह।
먹,
음식을
먹을
अनि के हुन्छ?
먹을 거예요.
के अरे? जन्म ठाउँको खाना खानेछौँ, खानेछौँ, खानेछौँ। अब यहाँ चाहिँ खानेछु धेरैजना छ र खानेछौँ भन्दा मिल्छ। अनि 토요일에 뭐 할 거예요? शनिबार के गर्नुहुन्छ?
테니스.
भन्नु।
테니스를
टेनिसलाई के भनिन्छ? 테니스를 पनि भन्न सक्छ है। 테니스를 칠 거예요 भन्न पनि सक्छ, 테니스 पनि भन्न सक्छ। 탁구를 कसरी भन्ने अब?
칠 거예요.
ल, 탁구를 칠 거예요 भनेको के गर्छ? टेबल टेनिस खेल्ने छु, खेल्ने छौँ, जे भने पनि अवस्था अनुसार। धेरै सजिलो छन् कोरियामा। अब कोरियन भाषामा अब यो 울 거예요 भनेपछि नेछु, नेछ, नेछन् सबै जे भने पनि। अब यहाँ जन्म ठाउँको खाना खानेछौँ, यहाँ चाहिँ खेल्नेछु, नेछन्, ने धेरै छ भने धेरै लगाइदिने, एउटालाई पनि एकजना छ भने खानेछु लगाइदिने। तर नेपाली भाषामा चाहिँ छुट्टै छुट्टै लेख्नुपर्छ नि त। खानेछु, खानेछौँ, खानेछन् छुट्टै सिक्नु पर्यो नि त नेपाली भाषा सिक्नु। तर कोरियामा चाहिँ 울 거예요 लगाएपछि सबैलाई भ्यायो क्या, अवस्था हेरेर त्यहाँनिर प्रयोग गर्न चाहिँ बुझ्न चाहिँ सक्नु, बुझ्न पर्ने हुन्छ। तर 울 거예요, ल 거예요 हालेपछि सक्यो भविष्यकाल।
देखाउँछ, जुन चाहिँ भिएसटीमा लाग्छ है। उल कयो, उल कयो जहिले पनि भर्बमा दा हटाएपछि लगाइसकेपछि नेछु, नेछौँ, खानेछु, जानेछु, सुत्नेछु, उठ्नेछु, गर्नेछु, हरेक चिजहरू हुन्छ। ल, नबुझ्नु भएको केही छ त? ल ल, यहाँ हेर्नु न, के भनेको छ? फोगिया खाच्छी उदाहरणमा जस्तै थेवाए पोसयो वार्तालाप गरिहेर्नुहोस्। के गरेको रहेछ वार्तालापमा? उदाहरणमा फोगीमा चाहिँ 일요일 आइतबार के गरेछ? 일요일에 뭐 할 거예요? आइतबार के गर्नुहुन्छ? 고향 사람들을 만날 거예요 भनेको जन्म ठाउँको 고향 친구를 만날 거예요 भन्न नि सक्यो। यो किताबमा त्यस्तो छ। यहाँ के भन्यो? 고향 사람들을 만날 거예요। जन्म ठाउँको मान्छेहरूलाई भेट्नेछु, भेट्नेछु, भेट्नेछौँ यसरी। अब वायो, अब क्वेसन कसरी बनाउने ल? 화요일 भनेको के हो? 화요일 भनेको मङ्गलबार। 화요일에 뭐 할거 뭐 할 거 예요.
뭐
뭐 할 거예요? 화요일에 뭐 할 거예요? अब एन्सर गर्नु त तपाईँहरू। ए, के गरिरहेछ त्यहाँनिर? सरसफाइ गर्नुलाई के भनिन्छ? सरसफाइ गर्नु भन्नेलाई कोरियन भाषामा के भनिन्छ? ल, बिर्सिनु भएको कि त्यो न 청소를 सरसफाइ गर्नु हो नि त। यहाँ एउटाले भुइँ पुस्दै के गर्दैछ? भुइँ पुस्दैछ, अर्कोले माथि चाहिँ नि धुलो टकटकाइरहेछ। अब फादा के त फादाको सुल कयो पनि हुन्छ, एउटा मात्रै आयो भने भुइँ बढार्नेछु। मन्जिरल ताकुल कयो पनि हुन्छ, धुलो पुस्नेछु। तर त्यो दुइटै काम जम्मा जम्मी गर्नुलाई के भनिन्छ? 청소를। अब यहाँदेखि उता आफै बनाउनुहोस् त। ल, के हुन्छ? 청소를 할 거예요 भनेको के? सरसफाइ गर्नेछु, नेछौँ, गर्नेछौँ। ल, अब मोग्यो, अब ल 목요일에 क्वेसन बनाउनु त।
목요일에 뭐 할 거예요?
목요일에 뭐 할 거예요 भन्यो भने के भन्ने लु भन्नुहोस्।
헬스를 해.
헬스를
할 거예요.
할 거예요. ओके, अब यो क्वेसन बनाउनुहोस्।
토요일에 뭐 할 거예요?
토요일에 뭐 할 거예요? अनि के भन्यो? के गर्ने?
노래 노래요.
노래를 부를 거 예 요 भनेको के त?
गीत गाउनेछु।
गीत गाउनेछु, गाउनेछौँ यसरी। ल, देख्नुभयो त कति मजाले चाहिँ नि अभ्यास गराएको छ हामीलाई। ल, यसरी चाहिँ ल कयो र उल कयोको चाहिँ प्रयोग हुनै पर्छ जहिले पनि। नेछु नेछमा यसरी। ल, अबदेखि तपाईँहरूले म कोरिया जानेछु कसरी भन्ने लु बनाउनु त एउटा। जानु भन्ने भर्ब कुन हो त?
저는 한국에 갈 거예요.
हो, खादालाई खाल कयो हो, यसरी यसरी। ल, गुड। ल, आज हामी यति गरौँ है त। भोलि चाहिँ नै हामी थेवा टु कन्भर्सेसनबाट चाहिँ अगाडि जाउँ। मैले एकदमै स्लो लगिरहेको छु। अब पढाउनु पर्यो भन्दा एक दिनमा कति धेरै गरिन्छ, कति स्लो गरिरहेको छु मैले, ताकि कोर्स मात्र सक्ने होइन, पास पनि गर्ने हुनुपर्ने छ हामीले। तर त्यही अनुसार तपाईँहरूले पढ्नु पनि पर्यो। वर्ड मिनिङ मात्रै हो के त पढिदिनु भए पनि पुग्छ मलाई। ग्रामर त बिस्तारै बिस्तारै पछि आउँदै जाँदा सिकिहालिन्छ। वर्ड मिनिङ चाहिँ जति धेरै पढ्यो त्यति धेरै चाहिँ कोरियन भाषा पास गर्ने चान्स हुन्छ। अन्धाधुन्दमा पनि वर्ड मिनिङ मात्रै थाहा छ भने अरू चिज त अन्दाजले नै पनि मिलाइन्छ। त्यही भएर वर्ड मिनिङ पहिलो नम्बरमा इम्पोर्टेन्ट छ कोरियन भाषामा। त्यही भएर वर्ड मिनिङ के गर्नु, राम्ररी पढ्नु। अनि ल, आज यति गरौँ, भोलि फेरि कन्टिन्यू गरौँला है त।